नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नको लागि यसको प्रयोग भएको देखिन्छ। दुनियाँमा हेर्दाखेरि यसको हिस्ट्री हेर्दा पनि त्यही नै देखिन्छ। नेपालमा पनि डिएस साहबले भनिसक्नुभयो, त्यही मान्यतालाई संस्थागत गर्नको लागि नै यो सीसीटीभी क्यामेराको चाहिँ प्रयोग भएको देखिन्छ। अब हामीले यहाँ पनि त्यही कुरा हो। यसका अतिरिक्त हामीले अरू स्पेसिफिक अपराध नियन्त्रण नै हो, मुख्यतः अपराध नियन्त्रण नै हो। त्यसभित्र पनि हामीले के कुराको अनुभव गऱ्यौँ भने हामी निर्वाचित भएर आइसकेपछि हामीले यो बजारलाई व्यवस्थित गर्नको लागि निकै नै कोसिस गरेका हौँ, उच्च इच्छा शक्तिका साथ नै कोसिस गरेका हौँ। यहाँहरूको बिचमा हामीले इमान्दार साथ भन्नुपर्छ, हामीले यो नगरलाई राम्रो बनाउनको लागि हामी उच्च इच्छा शक्तिका साथ नै खटिरहेका छौँ, लागिरहेका छौँ। तर लाग्दा लाग्दै पनि कतिपय कुराहरू तपाईँको व्यवस्थित हुन सकेन। यो बजारमा हामीले चार पाँचवटा कुरालाई बढी जोड दिन खोजेका थियौँ। एउटा कुरा के हो, बढीभन्दा बढी चोरी डकैतीहरू भए, चोरी एकैसाथ तपाईँको तिनवटा चारवटा पसलहरू चोरी भए, ती मान्छेहरू फेला पार्न सकिएन। अहिलेसम्म पनि कतिपय फेला पार्न सकिएको अवस्था छैन। त्यसपछि हामीले जथाभावी पार्किङ गर्ने कुरालाई निरुत्साहित गरौँ नगरौँ भनेर व्यवसायीहरूसँग हामी बसेर यहाँ हस्ताक्षर गऱ्यौँ। हामीले तपाईँको चाहिँ पटक पटक, मलाई राम्ररी याद छ, एकदेव अधिकारी सिडिओ साहब हुनुहुन्थ्यो, अहिले डिएस साहबले जसरी साथ दिइरहनु भएको थियो, उहाँ सिडिओ साहब र म त्यसरी हिँड्थ्यौँ उपप्रमुख, हामी त्यसरी तपाईँको घर घरमा चाहिँ पार्किङ भएका ठाउँहरूमा यो सरसफाइ गर्ने सन्दर्भमा तपाईँको चाहिँ यो ठाउँमा तपाईँको सरसफाइ भएन भन्दै हामी हिँड्थ्यौँ, हिँडेको। त्यसपछि त्यति बेलाको डिएस साहब अलि एक्टिभ हुनुहुन्न थियो, मैले अनेस्टली नै भन्नुपर्छ, अब त्यो मान्छेको नेचरमा नै भर पर्दो रहेछ। सिडिओ साहब साह्रै एक्टिभ, डिएस साहब चाहिँ तपाईँको चाहिँ अब त्यसको उहाँको त्यस्तो नराम्रो ऊ पनि होइन, तर खासै तपाईँको भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने जस्तो खालको स्वभाव थियो। अब अहिले आएर सिडिओ साहबको त्यस्तो त्यस्तो छ, तर डिएस साहबको एकदम एक्टिभता छ। त्यस्तै हुँदो रहेछ। हाम्रो उद्देश्य चाहिँ के थियो, के हुन्छ भन्दाखेरि हामीले राम्रो गरौँ भन्ने हुन्छ। अनि त्यसमा तपाईँको नगरपालिकालाई सबै स्थानीय सरकार भनेको छ। एक दुई ठाउँमा तपाईँको चाहिँ हाम्रै मेयर साहबहरूले पनि कुरा उठाउनुहुन्छ, यो झन्डा र डन्डा दियो भने पो सरकार हो त, न झन्डा छ न डन्डा छ भनिएको छ सरकार। तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सडक पेटीमा राखेको सामग्री उठाउनु पर्यो भनेदेखि कि त आफै जानु पर्यो, कि त डिएस साहबहरूलाई रिक्वेस्ट गर्नु पर्यो, पोजिटिभ हुनुभयो र सपोर्ट गर्नुभयो भने राम्रै हुन्छ, नभएदेखि तपाईँको चाहिँ नगर प्रहरी भनेर चाहिँ त्यसको कार्यविधि पनि आएको छैन। यी समस्याहरू चाहिँ हाम्रो बिचमा रहँदै आएकै हुन्। त्यसले गर्दा जब चाहिँ प्रहरी साझेदारी कार्यक्रमको कन्सेप्ट आयो र त्यसलाई हामीले तपाईँको हस्ताक्षर गरिसकेपछि अहिले साँच्चीकै भन्दाखेरि निकै काम हामीले गरेका छौँ जस्तो लाग्छ। अब अरू पालिकाको तुलनामा हामीले गरेकै छौँ जस्तो लाग्छ। केही काम हामीले अगाडि बढ्यौँ र हामीले यसभित्र खास गरी आज चाहिँ यो त धेरै मिडियाका साथीहरूले लेखी पनि सक्नुभएको छ सिसी क्यामेराको बारेमा, तर हामीले कस्तो भन्दाखेरि अहिले चाहिँ हामी परीक्षणकालकै रूपमा थियौँ हिजोसम्म। अब आजबाट चाहिँ हामीले औपचारिकता दिने र हामीले सिसी क्यामेरा राखेको छ भन्ने थाहा चाहिँ दिनुपर्छ मान्छेलाई, किनभने यो सूचनाको हक भन्छ। हामीले चाहिँ कसैले अपराध गरिहाल्यो भने पनि उहाँलाई थाहा हुँदाहुँदै अपराध गरेको देखिन्छ नि त। अहिले चाहिँ हामीले त्यही भएर बजारमा हामीले तपाईँ सिसी क्यामेराको चाहिँ निगरानीमा हुनुहुन्छ भनेर चाहिँ सबै प्रचार पनि गरेका छौँ। आज यसलाई औपचारिक रूपमा सुरुवात गरेपछि मिडियाका सम्पूर्ण साथीहरूबाट चाहिँ यो जानकारी हुन्छ। अनि हामीले खास गरिकन टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई आमन्त्रण गरेको चाहिँ बजार यो चाहिँ हामीले चाहिँ रत्नपारदेखि खास गरिकन हाटडाँडासम्म, यतापट्टि भवन गैरादेखि तल तपाईँको चाहिँ के भन्छ अस्पताल चोकसम्मलाई बढी केन्द्रित गरेका छौँ। ती ठाउँका सबै नागरिकहरूले चाहिँ थाहा पाउनु पर्यो। त्यति मात्र होइन, यहाँ जो आउँछ बजारमा जो आउँछ त्यो नागरिकले चाहिँ यहाँ चाहिँ हामी चाहिँ सिसी क्यामेराको निगरानीमा छौँ है। यदि तपाईँको चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ अस्वाभाविक गतिविधि गऱ्यौँ भने हामी चाहिँ फन्दामा पर्छौँ भन्ने कुराको जानकारी चाहिँ उनीहरूलाई हुनुपर्छ भन्नको लागि पनि एउटा सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। र अब आजबाट हामीले हिजोसम्म जति पनि केही ठाउँबाट कुरा आएको थियो, हाम्रो चाहिँ यस्तो भयो, खास गरी हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ, एउटा कुकुरको छाउरा चोरी भएछ उहाँको हिजो, हामीलाई जानकारी भएको थियो। अनि हामीले अब हिजोसम्म चाहिँ हामीले यसलाई किनभने एउटा परीक्षणकालकै रूपमा राख्यौँ, अरू ठाउँबाट पनि त्यस्ता कुराहरू आइसक्यो, हामीलाई आइसकेको छ। अब आजदेखि चाहिँ अघि हाम्रो डिएस साहबले भन्नुभयो जस्तै यो दुई ठाउँमा छ हाम्रो कन्ट्रोल गर्ने।
हामी यहाँ नगरपालिका र प्रहरी कार्यालयबाट हामी कन्ट्रोल गर्छौँ। यो 24 घन्टा हुन्छ, यो राति दिउँसो कुनै बेला पनि यो अफ हुँदैन। यहाँ अफ भयो भने पनि पर रहन्छ, पर अफ भयो भने पनि यहाँ रहन्छ। र यसको चाहिँ 3 महिनासम्म चाहिँ यसको हामी स्टोरेज हेर्न सक्छौँ। 3 महिनासम्मको डाटा चाहिँ हामी जुनसुकै बेला पनि हेर्न सक्छौँ। त्यसो भएको हुनाले अपराध नियन्त्रणमा यसले धेरै नै ठुलो चाहिँ भूमिका खेल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र आजदेखि हाम्रो यो कुरा चाहिँ लागू हुन्छ। आजकै जब हामीले यसलाई चाहिँ सुरुवात गऱ्यौँ आजदेखि लागू हुन्छ र यो सन्देश चाहिँ हामीले सबैतिर पुर्याउँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र नगरको अरू 4-5वटा उद्देश्य पनि छन् यो सिसिटिभी क्यामेरामा। एउटा उद्देश्य चाहिँ यो पार्किङ, जथाभावी पार्किङ, यसमा चाहिँ लगभग धेरै नै कन्ट्रोल भएको अवस्था छ। यहाँनिर धेरै पार्किङ हुन्थ्यो यो ठाउँमा, यहाँ तपाईँहरूलाई देखाउँ पनि, यो लगभग यहाँ चाहिँ यहाँ हामीले नो पार्किङ लेखेका छौँ। यहाँ चाहिँ तपाईँको पुरै पार्किङ हुन्थ्यो, सबभन्दा बढी पार्किङ हुने ठाउँ हो यो। अहिले यहाँ चाहिँ धेरै कारबाहीमा पनि परिसक्नु भएको छ र अहिले अब त्यहाँ एकछिन बस राखेर चढाउने बाहेक अरू चाहिँ धेरै कन्ट्रोल भएको छ र लगभग सबै ठाउँमा यो पार्किङको कन्ट्रोल भएको एउटा स्थिति छ। अर्को हामीले सडक पेटीका सामग्रीहरूलाई कन्ट्रोल गर्न खोजेका छौँ, अझै पनि कन्ट्रोल हुन सकेको स्थिति छैन, त्यसलाई हामी कन्ट्रोल गर्छौँ। अर्को हामीले सार्वजनिक ठाउँमा चाहिँ मद्यपान धुम्रपान गर्न पाइँदैन भनेका छौँ, यहीँबाट अब हामी कन्ट्रोल गर्न सकिने अवस्था भइहाल्यो। त्यसपछि अर्को एउटा अहिलेसम्म कन्ट्रोल हुन नसकेको विषय छ, अलिकति हामीले त्यसलाई अत्यन्तै ध्यान पनि दिएका छौँ र धेरै गुनासो पनि आएको छ। त्यो भनेको के हो भने निर्माण सामग्रीहरू सडकमा राखिदिएर एक्सिडेन्ट हुन सक्ने खतराहरू छ भनेर चाहिँ धेरैभन्दा धेरै गुनासोहरू आएको छ। अब म यहाँ चाहिँ हाम्रो ट्राफिकको साथीहरू पनि हुनुहुन्छ, सामुदायिकबाट पनि हुनुहुन्छ, स्वयं डिएस साहब नै हुनुहुन्छ। कस्तो रहेछ भने हामीले अलिकति टोल विकास संस्थासँग हामीले यो विषयमा छलफल गऱ्यौँ, उहाँहरूले एउटा दुईवटा कुरा राख्नु भएछ, जायजै लाग्यो त्यो कुरा। अहिले दिक्तेलबजार चाहिँ एक किसिम पुनर्निर्माणको चरणमा रहेछ। अहिले पनि 50-60वटा घर चाहिँ हाटडाँडादेखि माथि रत्नपार्कसम्म हेर्दाखेरि घर बनेको बनै छ। अब हामी त्यो दिउँसो चाहिँ त्यो ढुङ्गा गिटी बोक्ने चाहिँ ट्र्याक्टरहरू बन्द गरौँ, काम गर्ने धेरै अप्ठ्यारो, एउटा दुईवटा मात्रै घर हुँदाखेरि सजिलो हुने रहेछ, धेरै घर बन्दाखेरि त्यो एउटा समस्या। अर्को चाहिँ पछाडि अत्यन्तै कम जग्गा भएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो सामानहरू राख्नको लागि पनि ठाउँ नभएको अवस्था रहेछ। यद्यपि अलिअलि ठाउँ हुनाले पनि पुरै सडक मिचेर राखिदिनु भएको छ। त्यसले गर्दा अब हामीले एउटा सन्देश पनि दियौँ, एकदमै गाडीलाई सवारी साधनलाई कुनै पनि असर नहुने गरी सकभर बाहिर राख्दै नराख्ने नै हाम्रो उद्देश्य हो।
फोटो खिचेर सबैको फोटो खिचेर बोलाउनु राखेर त्यो ऐना राख्दाखेरि नि।
ठाउँै नहुँदाको अवस्थामा अत्यन्तै सुरक्षित हिसाबले राख्नको लागि हामीले सन्देश दियौँ र त्यसको पनि हामीले यहाँबाट कन्ट्रोल चाहिँ गरिरहेका नै हुनेछौँ।
ए ल
र म विशेष गरी चाहिँ अब अघि पनि मैले भनिहालेँ, अब प्रहरी कार्यालयकै हाम्रो साथ छ, उहाँहरूकै सहयोगमै हामी यी सबै कुराहरू गर्दै अगाडि बढ्ने हो, म यो अपेक्षा पनि गर्न चाहन्छु।
ल, जहाँ जहाँ जोखिम छ नि, जहाँ जहाँ उता गाडी देखेको नि यताको गाडी राखेर त्यसलाई देख्ने गरिकन त्यो रिफ्लेक्ट हुने गरी त्यो भन ल। ल, अनि नगरपालिकाको कर्मीलाई भन न, त्यो बोर्ड बनाउने।
त्यसपछि हाम्रो मानसिकता चाहिँ अहिलेको समाजको हाम्रो मानसिकता चाहिँ कस्तो भने कानुनलाई ठ्याक्कै मानिहालौँ भन्ने मानसिकता अलिक कम रहेछ।
ए बनाइदिन्छु भन्नुभयो त। ए हो कि त फलामको बनाउने, यहाँ हाम्रो नमुना
अनि केही पटक चाहिँ हामीले तपाईँको जरिवाना गराएपछि कारवाही गरेपछि मात्रै चेत खुल्ने रहेछ के।
ए थोरै बनाउने।
भन्न त कति भन्यौँ होला हामीले, मिडियाका साथीहरूले पनि पटक पटक लेख्नै भएको छ, कोही बेला तपाईँको राम्रो पनि लेख्नु भएको छ, कोही बेला तपाईँको चाहिँ अव्यवस्थित भयो त के अरे भन्नु पनि भएको छ। त्यसले पनि हामीलाई सपोर्टै पुगेको हामीले महसुस गरेका छौँ। तर बोलेको बोलै छौँ, गरेको गरेै छौँ, सबै सधैँ कारवाही नै कारवाही गरेर पनि भएन। भनेपछि अब चाहिँ हामीले एउटा चाहिँ सिस्टममा ल्याउन सकिन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र एउटा सन्देश चाहिँ हामीले के पुर्याउँ भने अब चाहिँ हामी जसले तपाईँको चाहिँ कमजोरी गर्नुहुन्छ, जसले तपाईँको चाहिँ फटाइ गर्नुहुन्छ, जसले अपराध गर्नुहुन्छ, उहाँहरूलाई त्यो अपराधबाट चाहिँ क्षम्य हुँदैन। यदि उहाँहरूलाई चाहिँ त्यो यो जुन नियमअनुसार हो त्यो नियमअनुसार कारवाही हुन्छ भन्ने सन्देश पनि हामीले पुर्याउँ भन्ने कुरा राख्न चाहन्छु।